नमस्कार। आज गुरु पूर्णिमा। म मेरा शिक्षा दिनुहुने, दीक्षा दिनुहुने गुरुहरूको चरण कमलमा हार्दिक नमन गर्दछु। प्रथम गुरु भनेका हामीलाई जन्म दिनुहुने, बोल्न सिकाउनुहुने मातापिता हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्दै यस हाम्रो युट्युब च्यानल परिवारलाई पनि गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र हजुरहरूको पनि आफ्ना गुरुहरूप्रति चित्त लागोस्, भक्ति लागोस्, सबैको आजको दिनदेखि नयाँ ज्ञानको उदय होस्, सबैमा राम्रो होस्, सबैको कल्याण होस्, यही कामना हामी गर्दछौँ। प्रस्तुत छ विक्रम सम्वत 2079 साल आषाढ महिनाको 29 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री नारायणको कृपा रहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा हजुरहरू समक्षमा पञ्चाङ्ग खण्डमा चर्चा गरिएको छ र पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ भनेर भनिएको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 29 गते बुधबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जुलाई महिनाको 13 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा पूर्णिमा तिथि आज मध्यरात्रिको 12:24 त्यस पछाडि प्रतिपदा पूर्वषाढ नक्षत्र आज मध्यरात्रिको 12:17, त्यस पछाडि उत्तरषाढ ऐन्द्रयोग आज अपराह्नको 1:44, त्यस पछाडि वैधृति। भद्राकरण आज अपराह्नको 1:38, त्यस पछाडि बब। धनुराशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा श्रीवत्सयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मेका बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ, गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती रहेको छ, भानु जयन्ती, दक्षिणामूर्ति पूजा रहेको छ, मानस व्रत आरम्भ हुने दिन रहेको छ, भक्तपुरमा वीर नदी स्नान रहेको छ, दिल्ला पुण्य रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:10 अपराह्नको 1:53 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:02 बिहानको 8:45 कालबेला बिहानको 8:45 बिहानको 10:28। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा केही गुलिया चिज परिकारहरू खानु सक्नुभयो भने राम्रो हुनेछ। यात्रामा इमर्जेन्सी यही समयमा कतै निस्कँदै हुनुहुन्छ भने पनि यो कुरालाई विचार पुर्याउनुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:19 बिहानको 7:02, शुभ बेला बिहानको 10:28 मध्याह्नको 12:10। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि 11औँ भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको संख्या कमी हुन सक्ने समय रहेको छ। तपाईहरूले जुन काममा हात लगाउनुहुन्छ त्यही कामलाई निरन्तरता दिनुभयो भने तपाईहरू आज पनि सफल हुन सक्ने समय त हो, तर घरिघरि तपाईहरूको मन चञ्चल रहन सक्ने समय चाहिँ रहेको छ। तपाईहरू धैर्यवान बन्नुभयो भने मात्र आज तपाईहरूलाई राम्रो हुने हो। सामाजिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्ने समय रहेको छ। अरूको हित चिताउनुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। अनावश्यक फजुल खर्च आदिबाट जोगिनुपर्ने समय रहेको छ। आज तपाईहरूले कसैलाई सही निर्णय दिनुहुन्छ भन्ने समय रहेको छ। तपाईहरूलाई विभिन्न अवसरहरू पनि प्राप्त हुने समय रहेको हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आजको समय नराम्रो होइन। तपाईहरू स्वदेशमा हुनुहुन्छ अनि तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज ढिलो ढिलो गरेर तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। त्यसैले आफू अगाडि बढ्न चाहिँ नछोड्नुहोला। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि समय ठिकठिकैको मान्न सकिन्छ। तपाईहरूले पनि आजको दिनमा बेलैमा आफ्नो काममा निस्कनु भयो भने राम्रो हुनेछ। आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय रहेको छ। कहीँ तपाईहरू चाहिँ आर्थिक समस्यामा पर्नु भएको थियो भने पनि समस्याको हल हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूको क्षमतामा वृद्धि हुन्छ। जुनसुकै तपाईहरूले चाहिँ आफूभित्र रहेका खुबीलाई बाहिर निकाल्न सक्नुहुन्छ। पराक्रममा वृद्धि हुन्छ भन्ने समय रहेको छ। अलि तपाईहरूले बिहानैको समयमा चाहिँ वैराग्यको भावना मडारिएको महसुस चाहिँ गर्नुहुन्छ, तर नआत्तिनुहोला। तपाईहरू गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। सबै घर परिवारका सदस्यहरूसँग तपाईहरूले चाहिँ घुलमिल भएर काम गर्न सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित रहन्छ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद तपाईहरूलाई मिल्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरूको कुनै न कुनै हराएका अथवा गुमेका वस्तुहरूको चाहिँ तपाईहरूलाई ज्यादा याद आउन सक्ने समय पनि रहेको छ। तपाईहरूले आज छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिमा तपाईहरू अघि बढ्नुहोला। राम्रो समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले आज सही समयमा सही तरिकाले अघि बढ्नुहुन्छ भने आफूले आफूसँग भएको ज्ञानको सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भने तपाईहरूलाई पनि गुरुवर्ग आदिबाट आशीर्वाद मिल्छ भन्ने समय रहेको छ। नआत्तिनुहोला। आज तपाईहरूले अधिक पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई चाहिँ समस्या पर्ने थियो भने पनि समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ। तपाईहरूले आज खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। अलि ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला, जस कारणले गर्दा शरीर ज्यादा दुखेको अथवा ज्यादा थाकेको महसुस चाहिँ हुन सक्दछ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा पनि तपाईहरू अघि बढ्ने महानुभाव हुनुहुन्छ भने खासै खराब समय होइन। तपाईहरूलाई विशेष खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय रहेको छ। नआत्तिनुहोला, आफूले गर्ने काम गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै तपाईहरू काममा अगाडि बढ्नुहुन्छ अथवा 21 पटक जप्दै काममा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि नआत्तिनुहोला। आज तपाईहरूको डर र त्रासमा अलि केही न केही कन्ट्रोल गर्न सक्नुभयो भने तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले आफ्ना इष्ट देवीदेवता आदिको ध्यान गर्नुपर्ने समय रहेको छ। पूजा उपासना गर्दा तपाईहरूलाई फाइदा हुने समय रहेको छ। आज सानातिना घरेलु कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने समय पनि रहेको हो। एउटा सासानो काममा आफू अल्झनु पर्ने समय पनि तपाईहरूका लागि रहेको छ। आज गोपनीय ढङ्गले कुनै पनि काम गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। तर मैले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउँदै हिँड्ने काम चाहिँ आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, दैनिक तपाईहरू काममा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभयुक्त समय हो। तर तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू चाहिँ आजको दिनमा अलिक कम गरेको राम्रो हुन्छ। भर्सक तपाईहरूले केही समय केही दिन पर्खनु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूलाई अरूले चिप्लो घस्दैछन्, चिप्लो घसेर बोल्दैछन् भने अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। आज काममा केही चुनौती देखिए तापनि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आज घर परिवार जन आदिबाट सामान्य साथ र सहयोग त मिल्छ, तर पनि आफूलाई अलि पूर्ण चाहिँ सन्तुष्टि मिल्दैन भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ बिग्रन लागेको कामलाई बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। आफू आलोचनाको शिकार बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। त्यसै कारणले गर्दा आज बोल्दाखेरि निकै तौलिएर मात्र बोल्नुहोला। आज तपाईहरूले कतै प्रस्तुति दिँदा पूर्व योजनाका साथमा अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज वाहन सुख तपाईहरूका लागि त्यति राम्रो छैन। त्यसैले आफूले चाहिँ गाडी हाँक्दै हुनुहुन्छ, कतै बाटो काट्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ है। आज पनि चोट पटकको सम्भावना अधिक देखिएको छ। हेलचेक नै गर्नुभयो भने फेरि समस्यामा परिएला। आज तपाईहरूले ध्वासे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि ज्यादा व्यस्त रहनुपर्ने समय हो। तपाईहरूले चाहिँ अग्रज महानुभावहरूको सेवा गर्नुपर्ने समय रहेको छ। हुन त धार्मिक क्षेत्रप्रति तपाईहरूको पनि रुचि बढ्न सक्ने समय चाहिँ रहेको छ। आज तपाईहरूले चाहिँ धार्मिक प्रवचन आदि श्रवण गरेर मन शान्त बनाउने प्रयत्न गरे धेरै राम्रो हुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिको मन भड्कन सक्ने समय रहेको छ। तपाईहरूलाई चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति चाहिँ तपाईहरूमा आउँछ भन्ने खालको समय हो। त्यसैले आज तपाईहरूले अलि धैर्यवान रहनुपर्छ है भन्ने समय रहेको छ। प्रेमी प्रेमिकाले आज सम्बन्धलाई टिकाइराख्नका लागि आफूले अलिक कम बोल्ने प्रयत्न गर्नुपर्दछ। भर्सक हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। आज धेरै बोलिरहँदा अलिकति दुर्वचन अथवा खराब वचन आफ्नो मुखबाट निस्कन सक्दछ। यसमा तपाईहरूले विचार पुर्याउनु पर्दछ। तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि आज सचेत रहनुपर्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि पनि फाइदाको हिसाबले त राम्रै हो, तर अलि तपाईहरूलाई पनि चोटपटकको सम्भावना ज्यादा रहन्छ। आज तपाईहरूले चाहिँ गर्दै भन्दै आइरहेको कामलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरूले पनि सानातिना काम धन्दा आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने समय हो। तर पनि आज तपाईहरूले काम गरिरहँदा तपाईहरूलाई रमाइलो महसुस भन्ने समय तपाईहरुका लागि रहेको छ। आज अतिथिका रूपमा सम्मान पाइन सक्ने समय तपाईहरुका लागि हो भने अरूलाई पनि सम्मान दिनुपर्ने समय तपाईहरुका लागि रहेको छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरु खुसी रहन सक्नुहुन्छ। आज तपाईहरुलाई विभिन्न अवसर प्राप्त हुन सक्ने समय रहेको छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुने समय आज पनि तपाईहरुका लागि देखिएको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय हो। पहिलेदेखि त्यस्तै क्षेत्रमा तपाईहरु खट्दै हुनुहुन्छ भने राम्रो तपाईहरुलाई उपलब्धि मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले अलि प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफूले काम गर्दै जाँदाखेरि दोस्रो व्यक्तिले सहयोग गरेको महसुस गर्नुहुनेछ। हुन त आज कामको चाप र थकाइबाट मुक्त रहने समय पनि तपाईहरुका लागि रहन चाहिँ रहेको हो। आज धेरै आशा अरूको मात्र गर्नुभन्दा आफैले आफ्नो काममा खट्नु तपाईहरुका लागि राम्रो हुनेछ। हुन त परिवारजनको साथले नयाँ आशा तपाईहरुमा पलाउने समय पनि रहेको छ। आज मित्रताको बन्धन कसिन सक्ने समय तपाईहरुका लागि हो भने दाम्पत्य सुखमा रमाउने समय हजुरहरूका लागि देखिन्छ। आज पनि तपाईहरूले साझेदारी रूपमा कुनै पनि व्यापार व्यवसाय आदि गर्दै हुनुहुन्थ्यो भने त्यति साह्रो खराब समय चाहिँ होइन। आफूले खटिरहँदाखेरि कामबाट लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। कतै फँसेका डुबेका धनलाई उकास्नका लागि केही प्रयत्न तपाईहरूको हुन्छ अथवा डुबेको फँसेको धनको स्मरण ज्यादा तपाईहरूलाई हुन्छ भन्ने समय आज देखिएको छ। आज घर परिवारका सदस्यको यादमा पनि तपाईहरू डुब्न सक्ने समय रहेको छ। आज घरायसी प्रयोजनका लागि सुख सुविधाका केही सामग्रीहरूको किनमेल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। वैदेशिक यात्राको योग पनि तपाईहरूका लागि रहेको छ। आज आँटेको हाँकेको ताकेको कार्यमा सफलता प्राप्त हुने समय देखिएको हो। निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। शरीरमा ऊर्जा थपिने समय हजुरहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरका अग्रज महानुभावहरूलाई सम्झाउनु पर्ने समय पनि रहेको छ र सन्तति वर्गलाई अग्रज महानुभावहरूले पनि केही अर्ती दिने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिने समय हो। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि जोस र जाँगर बढ्ने समय रहेको हो। डर र त्रासलाई न्यूनीकरण गर्दै तपाईहरूले आफूले गर्ने प्रयत्न चाहिँ ज्यादा गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले पनि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु धेरै राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने महानुभावहरूले आफूले सक्रिय रहने प्रयत्न गरे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। त्यसैले कर्मचारी वर्ग आदिले पनि लाभ लिने समय हो, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा आजको दिनमा आय आर्जनमा वृद्धि हुने समय त हो, तर त्यसका लागि तपाईहरूले निकै दौडधुप गर्नुपर्छ है भन्ने समय हो र अलिकति मानसिक तनाव पनि तपाईहरूले झेल्नुपर्ने समय चाहिँ रहेको छ। शत्रु र प्रतिद्वन्द्वी आदिको योजना र चलखेललाई तपाईहरूले बुझ्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ।
अनि तपाईहरुलाई राम्रो हुन्छ, काम गर्नका लागि पनि अलि सहज हुन्छ भन्ने समय रहेको छ। हुन त कामको चाप बढ्ने समय पनि तपाईहरुका लागि रहेको देखिन्छ। साथीभाइ आदिले तपाईहरुलाई मद्दत गर्छन्, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा तपाईहरुलाई सहयोग गर्छन् भन्ने समय रहेको हो। पुरानो लेनदेन र बाँकी बक्यौता आदिको विभिन्न समस्याहरूमा तपाईहरु फसिराख्नु भएको थियो भने ती समस्यालाई हल गर्ने कुनै न कुनै उपाय तपाईहरुले निकाल्न सक्नुहुन्छ भन्ने समय रहेको छ। त्यसका लागि आफूले गर्ने मेहनत र प्रयत्न भने जारी राख्नुहोला। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउने चाहनामा हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा हँसिलो खुसिलो रहेर काममा खट्ने प्रयत्न गर्नुपर्छ, राम्रो हुन्छ भन्ने समय रहेको छ। आज आम्दानी बढाउने अनि फाइदा उठाउने समय हजुरहरूका लागि रहेको छ। आज उद्योगतर्फ तपाईहरुका लागि चाहिँ अलिकति केही हदसम्म राम्रो हुन्छ अथवा उद्योगतर्फबाट राम्रो हुन्छ यसको मतलब। अनि तपाईहरुले आजको दिनमा अलि बढी ज्यादा घरायसी काममा व्यस्त रहनुपर्ने समय गृहिणी वर्ग आदिका लागि चाहिँ देखिएको छ। गृहिणी वर्ग आदिले सबैलाई चाहिँ आज केही हदसम्म सुख दिनका लागि आफूले प्रयत्न गर्नुहुन्छ भन्ने खालको समय हो र सबैले आफूलाई चाहिँ अथवा तपाईलाई चाहिँ सम्मान दिन्छन् भन्ने खालको समय पनि हो। त्यसै कारणले गर्दा आज तपाईले बोलेको कुरा लागू हुने समय चाहिँ रहेको छ, तर ज्यादा आफूले बोल्ने काम नगर्नुहोला, ठिक्क चाहिँदो बोल्नुभयो भने तपाईलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मावली पक्षबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्न सक्छ। त्यसका लागि आफूले केही प्रयत्न गर्नुभयो, आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको छ र सहयोग माग्नुभयो भने राम्रो समय तपाईहरूका लागि रहेको छ। आज धार्मिक क्रियाकलापप्रति हजुरहरूको पनि रुचि बढ्छ भन्ने समय चाहिँ रहेको हो। आज अग्रज महानुभावहरूबाट तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज आफ्नो शैक्षिक योग्यता अनुसारको तपाईहरूले अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्यसँग सम्बन्धित केही तपाईहरूको चाहिँ चिन्ताहरू थिए अथवा स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने यसबाट तपाईहरू बाहिर निस्कन सक्ने समय रहेको छ। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय चाहिँ होइन। आज तपाईहरूले प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आज प्रेमी प्रेमिका आदिले पनि एक अर्काका समस्यालाई हल गरिदिन सक्नुहुन्छ, समस्यालाई बुझ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। दम्पति बीचमा अलि बेलुकाको समयमा चाहिँ सामान्य खटपटको स्थिति रहन सक्दछ, तर पनि सामान्य खटपट भए तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज आफूले अलि चुप लाग्नु चाहिँ राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ कतै मुद्दा मामिला आदिमा लड्नुपर्ने समय पनि रहेको छ। पहिलेदेखि लड्दै हुनुहुन्थ्यो भने सकारात्मक सोचेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आज समय तपाईहरूको पक्षमा चाहिँ रहेको हो। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफ्नो अनुभवले काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। र अझ तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुहुन्छ भने, दिमाग खियाउनुहुन्छ भने तपाईहरूलाई राम्रो हुने समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा पनि सुधार आउन सक्छ, स्वास्थ्य सबल रहन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने समय रहेको छ। दिन तपाईहरूका लागि उत्साहपूर्ण रहने समय पनि रहेको हो। आज तपाईहरूले बोलेर पनि काम बनाउन सक्ने समय रहेको छ। आज तपाईहरू क्रियाशील रहनुपर्छ, कुनै न कुनै काममा खटिरहनुपर्छ। सानातिना काम आदि भन्नु हुँदैन, तपाईहरूले त्यस्तै काममा पनि मेहनत गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले पनि प्राप्त गर्न सक्ने समय हो भने अरूलाई पनि अतिथिका रूपमा स्वागत गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज नयाँ चिज वस्तुहरू जोड्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। आज तपाईहरूले चाहिँ अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु राम्रो हुन्छ। आम्दानी बढाउने समय पनि हजुरहरूका लागि देखिएको छ। आज परिवारजनका सदस्यहरूसँगको सम्बन्ध आत्मीय रहन सक्छ। दाजुभाइसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय हो। सन्तति आदिबाट पनि अभिभावक वर्गलाई राम्रो हुने समय रहेको छ। आज आफ्ना काम काज आदिमा सन्तति आदिको साथ र सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय रहेको छ। आज विशेष धार्मिक कार्यमा तपाईहरू खटिरहने महानुभावहरूका लागि पनि शुभ समय तपाईहरूका लागि पनि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवामा संलग्न रहनुपर्ने समय पनि रहेको छ। आज श्रमिक वर्ग आदिका लागि उचित समय देखिएको छ। श्रमको तपाईहरूले समुचित मूल्याङ्कन भएको महसुस गर्नुहुनेछ। आज टाढा रहेका आफन्तहरू नजिक हुन सक्छन्। टाढा रहेका आफन्त आदिको अथवा मान्यजन आदिको तपाईहरूले चाहिँ स्मरण गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज केही लगानी गर्ने अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। रातो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने अलि ज्यादा सचेत चाहिँ रहनुपर्छ। हुन त तपाईहरूलाई नराम्रो हुने दिन होइन, तर अलि बेलुकाको समयमा चाहिँ ज्यादा कार्य बोझ बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज अलि थाकेको महसुस तपाईहरूलाई हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरूले कतै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब समय होइन। आज तपाईहरूमा नयाँ नयाँ विचार आउँछ भन्ने समय रहेको छ र तपाईहरूलाई पनि साथीभाइ आदिको साथ र सहयोग मिल्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि पठन पाठन आदिमा चाहिँ सक्रिय रहने प्रयत्न गर्नुहोला। विद्यार्थी वर्ग आदिले पठन पाठनबाट लाभ लिने समय रहेको हो हुन चाहिँ, तर अलि बेलुकाको समयमा तपाईहरूमा ज्यादा डर र त्रास रहन सक्ने समय चाहिँ रहेको छ। आज सही काममा सही तपाईहरूले सोचेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले पनि आत्तिनु पर्ने, डराउनु पर्ने समय तपाईहरूका लागि होइन। आफूले गर्ने व्यवहार चाहिँ सही हुन पर्यो, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन भए तापनि नआत्तिनुहोला। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिले तापनि अन्य ग्रहको तपाईहरूलाई सामान्य शुभ प्रभाव परिरहेको अवस्था भएका कारणले गर्दा आज तपाईहरूले धैर्यवान चाहिँ रहनुपर्छ। सकारात्मक सोचेर चाहिँ काममा अगाडि बढ्नुपर्छ। बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। स्थायी सम्पत्ति जोड्ने समय पनि तपाईहरूका लागि हो। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित तपाईहरूले केही कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई खासै खराब समय त होइन, तर आज आफूले कस्तो व्यक्तिसँग कारोबार गर्दैछु त्यो चाहिँ तपाईहरूले अलि विचार पुर्याउनु भयो भने राम्रो हुन्छ। आफूले अब हेलचेक्राइ नै गर्नुहुन्छ, जस्तो भए पनि भइहाल्छ नि भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ फेरि समस्यामा परिएला। आज तपाईहरूले नयाँ काममा हात लगाउनु भन्दा पुरानै काममा अघि बढ्नु विशेष राम्रो हुन्छ। कृषि, चौपाया, दौपाया आदिबाट पनि तपाईहरुका लागि लाभ मिल्ने समय रहेको छ। आफूले घरमा मातापिता आदिको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरु सन्तति वर्ग आदिका लागि रहेको छ। अग्रज महानुभावहरूलाई मनाउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। सम्मान गर्नुपर्ने समय तपाईहरुका लागि हो। आफ्ना विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय चाहिँ रहेको छ। आज मातृधन आदिको उपयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले न्यायिक कार्यमा आफू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने दोस्रो व्यक्तिको सहायता लिनु भएन भने चाहिँ अलि असफल बन्ने समय तपाईहरुका लागि रहेको हो। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा अलि बढी जोडतोडले तपाईहरुले खट्नुपर्ने समय रहेको छ। हुन त आज आफूले सोचेकै समयमा चाहिँ फेरि काममा निस्कन पनि हम्मे हम्मे चाहिँ पर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले घिउ कलरको अधिक प्रयोग गरिदिनु होला। यसो गर्नुहुन्छ भने विभिन्न ठुल्ठुला समस्याहरू तपाईहरुलाई पर्ने थिए, तपाईहरुमा चाहिँ आलस्यपन बढिरहेको थियो भने यस्ता समस्याहरूबाट तपाईहरु बाहिर निस्कन सक्नुहुनेछ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन, तर खराब समय होइन भन्दैमा तपाईहरुले त्यहाँ पनि धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नु अनि तपाईहरुले धेरै ठुल्ठुलो रुपैयाँ पैसा चाहिँ कतै लगानी गर्नु अनि तपाईहरुले चाहिँ कुनै नयाँ चिजवस्तु किन्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरालाई विचार पुर्याउनु होला। नजिकका व्यक्तिबाट भन्दा टाढाका व्यक्तिबाट तपाईहरुलाई केही बोलीको भए पनि सहयोग हुन्छ, कसैले सान्त्वना मात्रै भए पनि तपाईहरुलाई दिन्छन् भन्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा विद्यार्थीवर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्नुभए तपाईहरुलाई राम्रो होला। आज तपाईहरुले अलि अल्छीपना आफूमा बढेको महसुस पनि गर्न सक्ने समय रहेको छ। भुलक्कड बानीले तपाईहरुलाई सताउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नो स्वास्थ्यमा पनि अलि विचार पुर्याउनु होला। खर्च वर्च आदिलाई निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। विद्यार्थीवर्गले पनि घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरुलाई केही हदसम्म राम्रो पनि हुन सक्दछ। आज तपाईहरु श्रमिक वर्ग आदिले ज्यादा श्रममा खट्नुपर्ने समय रहेको छ। ज्यादा दौड धूप आदिमा तपाईहरुको चाहिँ ध्यान केन्द्रित हुन्छ भनेको अलिकति मेहनत गर्नुपर्दछ भन्ने तपाईहरुमा यो सोच आउँछ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि चोटपटकको सम्भावना भएका कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ आज पनि सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई यो फल मिल्दैछ। आज हरेक काममा आफूले प्रतिस्पर्धा गर्नुपर्ने, हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरुका लागि रहेको छ। तर पनि प्रतिस्पर्धामा आफू विजयी हुने समय चाहिँ हो। त्यसका लागि आफूले पूर्व तयारीका साथमा अगाडि बढेको हुनुपर्छ। आज मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरुका लागि देखिएको छ। सामाजिक नेतृत्व तपाईहरुले गर्नुपर्छ। कुनै पनि काममा आफू अगाडि बढ्दा नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ। यसको मतलब आज तपाईहरुले चाहिँ दाजुभाइ बन्धु बान्धवका कुनै पनि काममा सहभागी बन्नुपर्ने समय पनि रहेको छ। अनि कृषि क्षेत्रसँग सम्बन्धित अथवा घरायसी कुनै पनि समस्याहरू भए ती समस्याहरूलाई तपाईहरुले हल गर्न सक्नुहुनेछ, चुनौतीको निवारण गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले अलि बढी ज्यादा आफूमा उत्साह बढेको महसुस गर्नुहुनेछ। पराक्रममा वृद्धि हुने दिन त हो, तर पराक्रमलाई सही ठाउँमा सदुपयोग गर्दा राम्रो हुनेछ। आज रोजगारीका केही अवसरहरू तपाईहरुलाई आउने समय हो। अवसरको खोजीमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुको काम बन्न सक्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ आफूले अरूलाई महत्त्व दिनुपर्ने समय रहेको छ। गरिब गुरुबा दीन दुखी आदिलाई सहयोग गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि खासै खराब समय होइन। तपाईहरुले पनि आफूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले अलि बढी ज्यादा आफूले काममा खट्नुपर्छ अनि राम्रो पनि हुन्छ, लाभ पनि मिल्छ भन्ने समय रहेको छ। आफूले प्राप्त गर्ने अधिकार प्राप्तिका लागि ज्यादा सङ्घर्ष गर्नुपर्ने, अलि केही समय पर्खनुपर्ने समय तपाईहरुका लागि रहेको हो। हुन त तपाईहरुले आज हिम्मतका साथमा कुनै पनि काम गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले हरियो रङको अधिक प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। विभिन्न समस्याहरू पर्ने थियो भने पनि ती समस्याहरू टर्न सक्दछन् भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी काममा व्यस्त रहनुपर्ने समय हो। अरूलाई सम्मान दिनुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज मिठा मिठा परिकारहरू खानका लागि तपाईहरुको चाहिँ मन लालायित हुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको हो। वैदेशिक प्रयोजनसँग सम्बन्धित केही काम तपाईहरुले गर्दै हुनुहुन्छ। स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको चाहिँ कतै व्यवस्थापन गर्ने, कतै बिक्री गर्ने काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय देखिएको छ। आजको दिनमा अरूका लागि अहित चिताउने काम चाहिँ पटक्कै तपाईहरुले गर्नु हुँदैन अनि मात्र राम्रो हुनेछ। तपाईहरुले अरूको सेवा गर्नुपर्ने समय हो। समाजसेवी व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय देखिएको छ। आज तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरुले काममा खट्नुपर्ने समय पनि रहेको छ। अलि दिगदारीपना बेलुकाको समयमा तपाईहरुमा बढ्छ भन्ने समय हो। दम्पति बीचका विविध समस्याहरू पनि हल हुन्छ भन्ने समय तपाईहरुका लागि देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले समस्यामा परेका व्यक्तिहरूको उद्धार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। समग्रमा हेर्दा खराब समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरुले आत्मबलमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आज डर र त्रास क्रमशः तपाईहरुमा कमी हुन्छ भन्ने समय रहेको हो। सामुदायिक भावनाको विकास हुने समय आज पनि तपाईहरुका लागि देखिएको छ। आज लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन्छ भन्ने समय तपाईहरुका लागि रहेको हो। कुनै पनि एउटा कामलाई थालनी गर्नुहुन्छ भने त्यसैलाई निरन्तरता दिनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुले पछुताउनु पर्ने समय होइन। आज रोकिएका कामलाई सम्पादन गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज कुनै पनि सभा समारोह आदिमा तपाईहरुले भाग लिनुपर्ने समय पनि रहेको छ। कुनै पनि छलफलमा सरिक हुनुपर्ने समय र आफूले निर्णय दिनुपर्ने समय तपाईहरुका लागि देखिएको हो। आज वाणीमा तपाईहरुको सुधार आउन सक्ने समय रहेको छ। घरिघरि तपाईहरुमा चिडचिडेपना बढे तापनि आत्तिन हुँदैन भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। विगतको श्रमबाट तपाईहरुले प्रशस्त लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले घरायसी सासाना कामधन्दा आदिमा खट्नुपर्ने समय पनि रहेको छ। आज दम्पति बीचको समस्यालाई पनि तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आज तपाईहरुले चाहिँ प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको छ। हुन त तपाईहरुको सम्बन्ध नै बिग्रने चाहिँ होइन। आज तपाईहरुले बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न चाहे चाहिँ राम्रो समय रहेको छ। तपाईहरुले चाहिँ आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय होइन, तर शुभ समयको भने विचार गरेर अघि बढ्नु पर्दछ। आज तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई धेरै राम्रो हुनेछ। तपाईहरुमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुलाई साथ दिने व्यक्तिहरू चाहिँ धेरै रहन्छन् भन्ने समय पनि रहेको हो। तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। नआत्तिनुहोला, नडराउनुहोला, आफूले गल्ती नगरिकन अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, आज लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले आफ्नो विचार अरू समक्ष राख्नुपर्ने समय रहेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुने, नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरु पनि धार्मिक कर्ममा अलि बढी ज्यादा सक्रिय रहनुहुन्छ भन्ने समय रहेको छ। आज अग्रज महानुभावहरूबाट आशीर्वाद ग्रहण गर्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको हो। आज श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। रुपैयाँ पैसाको व्यवस्थापन गर्न चाहने महानुभावहरूका लागि खराब समय भने होइन। आज तपाईहरुले चाहिँ अरूभन्दा आफू एक कदम अगाडि बढेको महसुस गर्नुहुनेछ। हुन त हरेक प्रतिस्पर्धामा आफू अगाडि बढ्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। त्यसै कारणले गर्दा खेलकुद क्षेत्र तपाईहरुका लागि खासै खराब चाहिँ होइन। आजका लागि आफू अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई यो फल आज पनि मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरुको इच्छा आकांक्षा पूरा हुन सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ हाके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने समय भए तापनि घरिघरि तपाईहरुमा डर र त्रासले भने जरो गाड्ने समय रहेको छ। आज विशेष व्यक्तिलाई भेट्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक भेटघाटको समय पनि हो विशेष। आज तपाईहरुले धन आर्जन गर्न सक्ने समय पनि रहेको हो। तपाईहरुले आज प्रवास क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा मेहनत गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आफूले काममा अलि बढी ज्यादा ध्यान दिनुपर्ने हुन्छ। आज घरिघरि घर परिवारका सदस्यहरूको मात्र याद आउने समय तपाईहरुका लागि रहेको हो। तपाईहरुलाई अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त तपाईहरुले भेट्न सक्नुहुन्छ। तपाईहरुलाई अर्ती र उपदेश अरूले दिन्छन् भन्ने समय रहेको हो। आज नयाँ नयाँ काम गर्ने जोस जागर तपाईहरुमा बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउने समय पनि हजुरहरूका लागि देखिएको छ। विगतको सफलताले पनि थप काम गर्नका लागि तपाईहरुमा हौसला मिल्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्ने समय पनि रहेको हो। आज महिला मित्रबाट पुरुष वर्गलाई केही साथ र सहयोग मिल्न सक्दछ अथवा महिला वर्गलाई पुरुष वर्गबाट पनि साथ र सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तीर्थाटनको समय तपाईहरुका लागि पनि देखिएको छ। आज गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरु पनि हँसिलो खुसिलो रहन सक्नुहुन्छ भन्ने समय रहेको हो। आज अग्रज महानुभावहरूको सम्मान गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। र आज तपाईहरुले अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो काममा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। शत्रुपक्ष क्रमशः कमजोर हुन्छन् भन्ने समय तपाईहरुका लागि देखिएको हो। आफूले जुन काममा खर्तै हुनुहुन्छ त्यही कामभन्दा अरूतिर सोच्नुभयो भने फेरि आफू समस्यामा पर्न सकिन्छ। त्यसैले एउटै कामलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनबाट लाभ लिने समय रहेको छ। कुनै पनि परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब समय होइन। राशि अनुसार चाहिँ दिन शुभ छ, त्यसैले तपाईहरुले आत्मबल र हिम्मतका साथमा आफू अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरुले अग्रज महानुभावहरूबाट आशीर्वाद पनि लिएर काममा निस्कनुहोला अनि रातो रङको अधिक प्रयोग गरिदिनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुमा भएका विभिन्न नकारात्मकताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। अनि आज व्यापारी वर्ग आदिका लागि बन्द व्यापारबाट पनि खासै खराब हुने समय होइन। यसको मतलब तपाईहरुले सानोतिनो भए पनि लाभ लिन सक्नुहुन्छ र आफूले चाहिँ दैनिक गुजारा चलाउन सक्नुहुन्छ। आज केही आवश्यकताहरू पनि पुरा गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा धैर्यवान चाहिँ बन्नै पर्ने हुन्छ। अनि आफूले कतै न कतै कुनै न कुनै मुद्दा मामिला आदिमा होमिनु भएको छ र तिनीहरूलाई सल्टाउन चाहनुहुन्छ भने पनि राम्रो समय हो। खेलकुद क्षेत्र पनि राम्रो छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल मिल्दैछ, तर पनि नातिनु होला, बिस्तार बिस्तार समय सुधार हुनेछ र तपाईहरुका चाहिँ विभिन्न समस्याहरू बिस्तार बिस्तार हल हुनेछ। आज तपाईहरुलाई साथ र सहयोग पनि अन्य व्यक्तिहरूबाट सामान्य रूपमा मिल्छ, तर तपाईहरुले अलि आफू संयमी चाहिँ बन्नुपर्ने हुन्छ। तपाईहरुले खासै भन्नुपर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ स्वदेशमा बसेर भने तपाईहरुका लागि खराब समय होइन। तपाईहरुले आफ्नो काममा अघि बढिरहँदा सामान्य लाभ लिन सक्नुहुन्छ। भलै आज सबै काम नसकिएला तर पनि केही न केही तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरु प्रवास क्षेत्रमा रहेरै काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई खासै खराब समय भने होइन। तर आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले रुपैयाँ पैसा छुट्याउनु पर्ने समय रहेको छ। आज सोचेकै समयमा ठ्याक्कै काम त नबन्ला, आफूले सोचेकै समयमा आफूले फ्याट्टै काममा निस्कन त नसकिएला, अलिकति ढिलो चाँडो होला, तर पनि नआत्तिनु होला। तपाईहरुलाई राम्रो हुन्छ। तर अनावश्यक खर्चबाट भने आजको दिनमा बच्नुपर्छ। आज साथीभाइ आदिको चाहिँ लहैमा लागेर अरूको होरेमा लागेर चाहिँ आफू बिग्रन सक्ने समय भएका कारणले गर्दा आज सही व्यक्तिलाई चुनेर आफूले साथमा लिएर अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ ठुल्ठुलो व्यापार व्यवसाय आदिमा लगानी गर्नु, नयाँ ठाउँमा चाहिँ धेरै रुपैयाँ पैसा लगानी गर्नु त्यति साह्रो राम्रो हुँदैन। वर्षको पहिलेदेखि गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने, आज कतै केही वस्तुहरूको चाहिँ चोरी हुन सक्ने समय हो। डर र त्रास पनि उत्तिकै मात्रामा तपाईहरूमा रहन्छ भन्ने समय रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। तर्क र विवाद मात्र पर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। त्यसै अल्छीपनामा वृद्धि हुन सक्दछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहन्छ भन्ने समय रहेको हो। धर्म कर्मप्रति तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ, समाज सेवामा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। तर अरूको हितका लागि तपाईहरूलाई काम गर्न मन लाग्छ, काम पनि गर्नुहुन्छ, तर आज अलि आलोचनाको शिकार बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सोचेर बोल्ने काम गर्नुहोला, सोचेर काम गर्ने काम गर्नुहोला, सबैको भलो हुने काम गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज हरियो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि आज केही कमी कमजोरी देखा पर्न सक्ने समय हो। त्यसै तपाईहरूमा अल्छीपना बढ्न सक्ने समय हो। भुलक्कड बाणी तपाईहरूमा आज ज्यादा रहन सक्दछ। आज तपाईहरूले चाहिँ अलि अग्रज महानुभावहरूको आशीर्वाद लिनु, गुरुवर्गको आशीर्वाद लिनु राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि कता कता आफूलाई के भएन के पुगेन भने जस्तो तपाईहरूलाई लाग्न सक्दछ। आफूले बोलेको कुरा लागू नभएको महसुस तपाईहरूलाई हुन्छ। आफूले घर बाहिरका कामबाट लाभ लिन सक्नुहुन्छ, घरभित्रको काममा आफूलाई त्यति रुचि नजाग्न सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ कतै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि निकै सचेत रहनुहोला। आज चोट पटकको सम्भावना रहन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले सामान्य लाभ लिए तापनि तपाईहरूले पनि होस पुर्याउनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा आज श्रमिक वर्ग आदिका लागि राम्रो समय देखिन्छ। श्रम गरेर तपाईहरूले चाहिँ अघि बढ्दै हुनुहुन्छ भने उचित मूल्याङ्कन तपाईहरूको हुन्छ र तपाईहरूले चाहिँ हाँके ताकेका काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ, अरूलाई खुसी बनाउन सक्नुहुन्छ, कर्मचारी वर्गले हाकिम वर्गलाई खुसी बनाउन सक्नुहुन्छ र आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको हो। त्यसका लागि आफूले गर्नुपर्ने मेहनत भने गर्नुहोला। आज तपाईहरूले चाहिँ आफ्नो चाहिँ कुनै न कुनै घरायसी काम धन्दा आदिमा पनि ध्यान केन्द्रित गर्नुपर्ने समय रहेको छ। साझेदारी काममा खटिरहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। आज आय आर्जनका स्रोतहरू बढ्न सक्ने समय तपाईहरूका लागि हो। तपाईहरूले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा सक्रियता बढाउनु पर्छ र तपाईहरूलाई फाइदा पनि मिल्छ भन्ने समय रहेको छ। आज भौतिक साधन तपाईहरूले जुटाउन सक्ने समय हो। तपाईहरूले चाहिँ घर परिवारजनका सदस्यहरूको आवश्यकता पूरा गरिदिनु पर्ने समय रहेको छ, जस कारणले गर्दा चाहिँ अलिक खर्चमा कन्ट्रोल चाहिँ आज पनि गर्नुपर्छ है तपाईहरूले पनि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज दिगो फाइदाका लागि आफूले बेलैमा काममा निस्कनु पर्ने, केही लगानी बढाउनु पर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आम्दानीका केही नयाँ स्रोत फेला पर्ने समय हो, तर बिल्कुल नयाँ क्षेत्रमै तपाईहरूले लगानी गर्दा चाहिँ अलि शुभ समयको विचार गर्नुपर्छ। जान्ने बुझ्ने आदिको राय लिएर मात्र तपाईहरू काममा निस्कनुपर्छ भन्ने समय रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि तपाईहरूको काम पुरा हुने समय रहेको छ। त्यसका लागि आफूले केही उपाय गर्नुपर्छ भन्ने समय रहेको हो। आज तपाईहरुले प्रवासी जीवन व्यतीत गरिराख्ने व्यक्ति हुनुहुन्छ अथवा प्रवासी तपाईहरुको चाहिँ जीवन व्यतीत भइरहेको छ भने तपाईहरुका लागि खासै खराब समय होइन। तपाईहरुले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरु अलि बढी ज्यादा कतै कृषि क्षेत्रमा खट्ने महानुभावहरूले दौडधुप गर्नुपर्ने समय, ज्यादा काममा खट्नुपर्ने समय रहेको छ, तर पनि तपाईहरुलाई पनि राम्रो हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरुले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुनेछ। विशेष तपाईहरुले चाहिँ कसैलाई अराएर भए पनि, कसैलाई लगाएर भए पनि आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरु राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि सही र सकारात्मक सोच राखेर अघि बढ्नुहुन्छ भने तपाईहरुका चाहिँ साथ दिने व्यक्तिहरू चाहिँ बढ्छन् भन्ने समय हो। शत्रुहरू आज केही कमजोर रहन्छन्, तपाईहरुका लागि खराब उनीहरूले सोचिरहन भ्याउँदैनन् भन्ने खालको समय रहेको छ। आज नीलो रङको अधिक प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई ध्यान पुर्याएर अगाडि बढ्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरुले मनोरञ्जन आदिमा सहभागी बन्नुपर्ने समय पनि रहेको छ। आज खासै भन्नुपर्दा तपाईहरु गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने समय चाहिँ रहेको हो, तर पनि तपाईहरुको मन प्रसन्न रहन्छ भन्ने समय रहेको छ। आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरु दम्पति बीच पनि केही राम्रो हुन सक्ने समय रहेको हो। केही समस्याहरू आइहाले तापनि तुरुन्त समस्याको हल हुन्छ। प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरुलाई चन्द्रमा ग्रहको गोचर अनुसार यो फल मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुले आफ्नो इप्सित कामना पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ साझेदारी पेसा व्यवसायबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। तपाईहरु पनि श्रमिक वर्ग हुनुहुन्छ भने आजको दिनमा आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ, तर अलि बढी ज्यादा दौडधुप तपाईहरुले चाहिँ गर्नुपर्छ भन्ने समय हो। आत्मविश्वासको आज तपाईहरुमा चाहिँ केही हदसम्म वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे तापनि तपाईहरु ज्यादा खिन्न भइरहनु पर्ने समय होइन। हुन त अप्ठ्यारा परिस्थितिहरू आउँदैन भन्ने होइन, तर तपाईहरुले ती परिस्थितिलाई चाहिँ चिर्दै, समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ अनि लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ कहीँ न कहीँ अवसरवादीहरूबाट बचेर अगाडि बढ्नुपर्छ। तपाईहरुले कर्मक्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। मातृपक्षबाट पितृपक्षबाट आशीर्वाद मिल्छ र उहाँहरूको आशीर्वादले पनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ साथ र सहयोग दोस्रो व्यक्तिहरूबाट प्राप्त गर्न सक्ने समय पनि रहेको हो। आज मनमा सोचेका कामहरू अथवा मनमा सोचेका कामनाहरू पूरा हुने समय तपाईहरुका लागि रहेको हो। तपाईहरु प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहिरहने महानुभावहरूका लागि पनि राम्रो रहेको छ। आज तपाईहरुले चाहिँ कतै लगानी गर्दै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरु अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरू चाहिँ एउटै काममा खट्नु भएन भने, दोहोरोमा लाभ लिन्छु भनेर अगाडि बढ्ने विचार गर्नुभयो भने चाहिँ अलि आफूले सोचे जस्तो हुँदैन। तपाईहरुले घर परिवारका सदस्यहरूको पनि इच्छा पूर्ति गरिदिनु पर्ने समय रहेको छ। आज तपाईहरुले रातो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुका विभिन्न अशुभतामा कमी हुन्छ। आज तपाईहरुले मनमा शान्ति र शरीरमा जाँगर उत्पन्न भएको महसुस गर्नुहुनेछ। तपाईहरुको स्वास्थ्यमा देखिएका केही खराबीपनमा पनि सुधार आउँछ भन्ने समय रहेको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने समय हो। घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहँदा तपाईहरुलाई राम्रो हुन्छ। अतिथिका रूपमा कोही व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुको मन पनि धर्म कर्मप्रति ज्यादा केन्द्रित हुन्छ भन्ने समय रहेको हो। आज तपाईहरुले चाहिँ सही निर्णय सही व्यक्तिलाई दिन सक्नुहुनेछ अनि तपाईहरुले सम्मान पनि पाउनुहुन्छ भन्ने समय रहेको छ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। तपाईहरुले आफूले गरेको काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरुले डराउनु हुँदैन, आत्तिनु चाहिँ हुँदैन भन्ने समय रहेको छ। अनि आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। अब खराब समय होइन भन्दा फेरि आफूले लापरवाही चाहिँ गर्नु हुँदैन। सबैलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई अवश्यमेव राम्रो हुँदै जान्छ। कतै यात्रामा निस्कन सक्ने समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले चाहिँ आज स्वदेशमा रहेर केही उद्योग धन्दा गर्दै हुनुहुन्छ, बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरु कृषि व्यवसायी हुनुहुन्छ भने पनि आजको दिनमा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। पठन पाठनमा विद्यार्थीवर्गले लाभ लिन सक्ने समय हो। आजको दिनमा खोज क्षेत्रमा अघि बढ्ने महानुभावहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल तपाईहरुका लागि 60% रहनेछ। हवस् दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्।